केपी ओली कमजोर भएकै हुन्। यहाँ चलेका 8-10 वटा अनलाइन सेवाहरू चलेका मध्येले चाहिँ बाह्य स्रोतबाट चलेका छन्, त्यो पक्का हो। केही त अमेरिकी संस्थाहरूले दिएको केही अनलाइन सेवाहरूलाई त मेरै जानकारीमा छ भन्दै आए पनि हो आएको, र अहिले पनि दिएको छ। र पछिल्लो समय भने अहिले 2 हप्ता जति भयो, आजसम्म जति रकम दिएको छ त्योभन्दा बढी 30 अरब रुपियाँ यो क्षेत्रलाई अमेरिकी सरकारले छुट्याउँदैछ। 30 अरब रुपियाँ। यो पैसा कहाँ जान्छ त भने जहाँ एनजिओ आइएनजिओको बाहुल्यता छ, जहाँ स्ट्राटेजिक इन्ट्रेस्ट बढी छ। भारतमा चाहिँ जथाभावी खर्च गर्न दिँदैन, भारतीय सरकारले निकै निगरानी गरेको छ एनजिओको फङ्सनिङमा। अब नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ पश्चिमा राष्ट्रलाई चीनका कारणले यसलाई उर्वर भूमि मानेका छन्, त्यसैले यहाँको मिडियामा पहिलेदेखि पनि खर्च गरेर अहिले पनि अत्यधिक मात्रामा आफ्नो बजेट बढाएको देखिन्छ र भावी दिनमा झन् बढ्छ चर्को रूपमा। र अमेरिकी खुफिया एजेन्सी र बेलायती खुफिया एजेन्सीका डाइरेक्टरहरू, रिटायर्ड डाइरेक्टरहरूले लेखेका पुस्तकहरूमा पनि मिडियाको मान्छे हामीले प्रयोग गर्ने हो, नागरिक समाजका अगुवाहरूलाई प्रयोग गर्ने हो, सकेसम्म युवा राजनीतिक दलका युवा नेताहरूलाई प्रयोग गर्ने हो। अनि इन्भेस्टमेन्ट पनि लङ टर्ममा जान्छ। आज इन्भेस्टमेन्ट गर्यो भनेदेखि 10 वर्ष 15 वर्षपछि उनीहरूको छवि पनि बढिया हुन्छ, अनि उनीहरू राष्ट्र प्रमुख भए, सरकार प्रमुख भयो भने हाम्रो स्वार्थमा आँच नआउने गरी काम गर्छन् भन्ने छ। त्यसैले मिडियाले पनि त्यहाँ चाहिँ कतिलाई कतिको नजरमा र कति बाह्य शक्तिलाई केपी ओली कमजोर भएको पनि सन्तोष हुन्छ, कतिलाई केपी ओली बलियो भए पनि सन्तोष हुन्छ। अहिले भारतलाई चाहिँ केपी ओली बलियो र कमजोरमा होइन, अहिले उसलाई चाहिँ यहाँ परिवर्तन भयो भने पनि उसको विचार पनि अगाडि आओस् भन्ने छ। उसको विचार भने हिन्दू राष्ट्र होस् नेपाल भन्ने छ, हिन्दू राष्ट्र होस् भन्ने। र कैयौँचोटि भने हो, हामीले यो दोहोऱ्याउन चाहिँ सधैँ पर्छ, किनभने 2 र 2 4 भने जस्तै जहिले पनि 2 र 2 4 हुन्छ, अर्को युग आयो नि 2 र 2 4 हो। नेपालमा राज संस्था नभइकन स्थायित्व आउँदैन भन्ने कुरो हाम्रा नेताहरूले, राजनीतिक नेताहरूले मात्र नबुझ्या जस्तो गरेका, आम जनतामा अब सशक्त रूपमा यो बुझाइ बढेको छ।
हजुर, विदेशी इन्ट्रेस्ट, विदेशीहरूको लगानी मिडियाहरूमा, नागरिक अगुवामा, बुद्धिजीवीमा त्यो त छँदैछ, त्यो जगजाहेर नै छ, देखिएकै कुरा आयो। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्ने हो भने उहाँकै नजिकका जानकार विश्लेषकहरूले के भन्दै आइरहेका छन् भने केपी ओली भनेका यस्ता अहङ्कारी व्यक्ति हुन्, हत्तपत्त पद छोड्दै छोड्दैनन्, उनी भएसम्म त उनले पद छोड्दै छोड्दैनन्, भोलिपल्ट प्रधानमन्त्री छोडेको दिन उनले त्यत्तिकै छोडेर चाहिँ जाँदैनन्, तहसनहस गरेर जान्छन्। त्यो भन्नुको अर्थ के संकटकाल लगाउँछन् अथवा हिन्दू राष्ट्र र राज संस्था ल्याउनको लागि उनले भूमिका खेलिरहेका छन्, कसरी बुझ्ने यसलाई?
उनी हिन्दू राष्ट्र बनाउनमा मद्दत पुर्याउन सक्छन्, तर उनले घोषणा गर्दैमा हुने होइन। र उनले राष्ट्रपतिलाई सिफारिस गर्यो अनि राष्ट्रपतिबाट त्यो घोषणा गर्दैमा हुनेवाला त होइन। यो त
त्यसको पछाडि भारतले भूमिका खेलिरहेको छ भन्ने विषय चाहिँ यसभन्दा अगाडि पनि श्याम शरणको, पूर्व भारतीय विदेश सचिव श्याम शरणले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको सामु हिन्दू राष्ट्र र राज संस्था फर्काउनको निमित्त बाचा गरेको कुरा पनि उहाँले भन्नुभयो। यसले कहीँ कतै कनेक्सन ओलीले त्योतर्फ भूमिका खेलिरहेका, त्यसकारणले शेरबहादुर देउवा यी पूर्व 5 प्रधानमन्त्री लगायतका बौद्धिक वर्गले ओलीप्रति यो प्रकारको आरोप र इङ्गित पनि गरिरहेको अवस्था छ। कहीँ कतै त्यही बाटोतर्फ नै गइरहेको हो कि सेनाले पनि यो बीचमा मुलुकको राजनीतिले गर्दा सुरक्षा चुनौती आउन सक्छ भनेर बोल्यो। यी समग्र घटनाक्रम हेर्दाखेरि परिवर्तनको सङ्घारमै परिवर्तन पनि हिन्दू राष्ट्र र राज संस्थामा गएर टुङ्गिने भन्ने नै हो कि कस्तो हो यो?
एउटा श्यामशरण कोही सामुन्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यस किसिमको यो नेपालमा राज संस्था फर्काउने अनि हिन्दू राष्ट्र ल्याउने कुरा उनकै सामुन्ने गरे जस्तो मलाई लाग्दै लाग्दैन कुनै हालतमा पनि। दाबी त ती फटाहाले जे पनि गरिदिन्छ उनीहरूले, तर होइन त्यो चाहिँ, त्यो मलाई विश्वास लाग्दैन। तर ओलीलाई त्यस किसिमको दबाब वा प्रभाव पार्या चाहिँ हुनसक्छ, सम्भावना धेरै छ। तर श्याम शरणले अन्य सूत्रबाट, उनका भरपर्दो सूत्रबाट सुने हुनसक्छ, दाबी चाहिँ अर्कै गर्छन्। अर्को के देखिन्छ भने केपी ओलीले त्यो सम्भव छ, तर केपी ओली मात्र होइन, यहाँ शेरबहादुर देउवा भए पनि छोड्या हुन्थ्यो र आफूले पाएपछि उनका सल्लाहकारहरूले माधव कुमार नेपालले छोड्थे र मौका पाए पनि भावी दिनमा पनि छोड्दैनन्, त्यान्द्रो समातेर आउँछन्। ऊ बेलामा 51 सालपछि के भयो, भरत के अरे मनमोहन अधिकारीको सरकार आयो 51 सालमा, 52 सालमा जानु पर्यो, 9 महिना बित्दा नबित्दै त्यो बेलामा के के घटना घटे र सर्वोच्चको निर्णयपछि के के भने, कसो कसो भने सबै थाहा छ नि। त त्यान्द्रो पाइन्जेल यी सबै एउटै ड्याङका मुला हुन्। केपी ओलीले तहसनहस भनौँ वा यो विकल्प यस्तो अप्ठ्यारो समयमा नेपालको लागि विकल्प यही हो भनेर आमूल परिवर्तन ल्याउने बाटोतिर लानुको लागि संकटकाल लाउने नै हो र सेनाको सशक्त भूमिका देखिने गरी लगाउनको वातावरण पनि उनले गर्न सक्छन्। गर्न सक्दाखेरि त एउटा ठुलो पक्ष त हुनुपर्छ। सेना हो, सेना के हेरिरहेको, त्यसै तिमीहरूलाई पाल्ने 1 लाख सेनालाई खान नपाउने मुलुकमा भनेर त सोसियल मिडियामा कोही देखिन्छ नि। अब सेनाकोमा पनि जुन केही दिन अघि गत हप्ता नै सेना प्रमुखले अब नेपालको राजनीतिक माहौल ठिक ढङ्गले नगएकोले स्थिति बिग्रिँदै गएको छ भन्नु चाहिँ त्यसै भनिएको हुँदैन। कुनै पनि सेना प्रमुखले त्यसरी बोल्दै बोल्दैन। झन् पूर्णचन्द्र थापा त अलि विशेषै गरी फुकी फुकी बोल्ने मान्छे हुन्। यस्तो खालको शब्द उनले पहिला प्रयोग गरेका थिएनन्। तर केही खिचडी त पाकेको छ पहिलेदेखि भन्ने त मलाई लाग्यो हो। तर यसै गरी यत्तिकैमा पूर्णचन्द्र थापा भदौको लास्ट विकमा अवकाश हुने हो भने चाहिँ उनको छविमा विशेष चमक चाहिँ देखिँदैन, देखिनेवाला छैन। किन खुब गऱ्यो भने उनले हतियार किनबेचमा वा अरू अरूमा विशेष त्यहाँ दबाब दिएर अनेक किसिमको कमिसन खेल हो भन्ने त्यस्तो किसिमको चाहिँ उनको बारेमा काहीँ सुनिएको छैन। यो पनि प्लस पोइन्ट भयो। अरूकोमा भएको भए पनि नभएको पनि कुरा उठ्थ्यो, उनकोमा उठेकै छैनन्। यो बाहेक उनले बिगारेनन्, तर सपारे चाहिँ के हो भन्ने प्रश्न त उठ्छ। नत्र चाहिँ योभन्दा अगाडि पनि कैयौँ सेना प्रमुख आए कैयौँ गए भन्ने हुन्छ। तर नेपालमा सेनाले कस्तो भूमिका खेल्न पर्छ, सेना र सरकार राज्यका अरू निकायहरूको सम्बन्ध विशेष परिस्थितिमा भने सङ्कटकाल जस्तो परिस्थिति, यसैमा अहिले चाहिँ यो संविधान फालिदिएर नयाँ कुरा आउन लाएर ट्रान्जिसन गभर्मेन्ट भयो भने कस्तो भूमिका हुनुपर्छ भनेर त्यो सूची तयार भएको छ। कतिलाई चाहिँ सेनाभित्रै रहेका अवकाश प्राप्त भएका, हामी चाहिँ 30औं वर्ष बिताइसक्यौँ, हामीलाई थाहा नहुने यसलाई कसरी थाहा होला भन्ने पनि छ केहीलाई। म यहीँ सुनाइदिन्छु, माओवादीको विद्रोहको समयमा ब्यारेकको ढोकै नजिकबाट कसरी आए तिमीहरूलाई थाहा थियो? जम्मै कुरा थाहा हुँदैन उनीहरूलाई। यिनीहरूको सेवाभन्दा सायद मेरै बढी छ होला पत्रकारितामा। 4 दशक 4.5 दशक विभिन्न स्रोतको विकसित गरेर आफ्ना स्रोत बनाएर मजबुत बनाएर विभिन्न क्लुजहरू लिएर विश्लेषण गर्दाखेरि एउटा निष्कर्ष आउँछ। र तयार गर्दाखेरि यहीँकै आर्मी हेडक्वार्टरबाट तयार भए होइन, तर त्यहाँका उच्च पदाधिकारीहरूमा केही न केही चाहिँ त्यसबारे थाहा हुनुपर्छ भन्ने सम्मलाई रिटायर्ड जेनरलहरूले, त्यहाँकाले र गृह मन्त्रालयमा राम्रो छवि बनाएर अवकाश प्राप्त ब्युरोक्राट्सहरू मिलेर बनाएको हो। यो लागू हुन्छ हुँदैन म भन्न सक्दिनँ। एबिसी भनेर बनेको हो, मेरै आँखाले देख्या हो, मेरो आँखामा देख्या हो, म यी दाबीका साथ भन्छु। तर अब यी जसले चाहिँ म सेनाबाट रिटायर भएपछि जेनरल हुँदै बित्तिकै स्वतः सुरक्षाविद त हुन्छ, कैयौँ विदमध्ये किन नहुने, त्यहाँको अनुभव त छ नि। तर विश्लेषण गर्ने र अन्तर्राष्ट्रिय माहौल कस्तो छ र यो क्षेत्रमा चीन, Russia, South Asia, America, European Union कसरी मुभ गरेका छन् भनेर उनीहरूकै एकाधिकार त होइन, त्यो बनिया छ। अब यो बन्नुमा अहिलेको सेना प्रमुखमा मान्छे धेरैले आशा गरे हो कि त्यो भूमिका निभाउनको लागि केही गर, केही गर भन्नुको मतलब भारतीय सेनासँग पनि, चीनको सेनासँग पनि, बेलायतको सेनासँग पनि, अमेरिकाको सेनासँग पनि केही सम्पर्क गरेर यहाँ चाहिँ अन्यलको स्थिति आयो, हामीले केही गर्नु पर्यो भनेर ब्रिफ गर्नु पर्यो। किनभने केही एक्सनमा गएपछि हामी स्वतन्त्र हौँ, हामी एक्सनमा गयौँ, अरूले केही खोत्याउन सक्दैन भनेर हुँदैन। किन अरूले स्याङ्सन लाउन सक्छन्, अरू किसिमको दुःख दिन सक्छन्, त्यस्तो अवस्था छ। अनि त्यस्तो दुःख दिने हो र सबलाई मनाउनु पनि पर्दैन, सबैलाई नमनाइकन पनि केही भूमिका खेल्न सक्ने छ। थाहा छैन भने मलाई बोलाउनु, म सिकाइदिन्छु। यसो हेर्दाखेरि त बा के ह्याउले यसले भन्यो भन्दाखेरि त्यो ज्ञान उनीहरूमै छ रहेछ भने म देखाइदिन्छु भने हो मैले। त्यसैले परिवर्तनको सङ्घार त भयो, तर प्रसव पीडा अलि बढी भयो, बढी गहिरो र लामो हुँदै गयो। अब यहाँ संसद को पुनर्बहाली भयो भने पनि सङ्कट आउँछ भनिरहेछन्, ठुलै दलका नेताहरूले मैसँग गरिरहेछन् हिजो अस्तिसम्म।
मुलुक त यसभन्दा अगाडि नै जब पहिलो पटक पौष 5 गते 2077 मा संसद विघटन भयो, त्यसपछि त मुलुक दुर्घटनामा परिसक्यो। अब पुनर्बहाली भए पनि दुर्घटना अथवा नभए पनि दुर्घटना।
हजुर, बस यही नै हो।
त्यसैलाई मध्यनजर गर्दै पनि सायद सेनाले त्यो भाषा प्रयोग गरेको होला, त्यो त्यतातर्फ पनि इङ्गित थियो होला सायद। उसले प्रतिनिधि सभाको विघटनको मुद्दाले नै भनेको छ भने देशमा सुरक्षा चुनौती आउन सक्छ, यही भाषा नै बोलेको छ।
हो। अनि सुरक्षा चुनौती भन्दाखेरि कन्फ्युजन भयो, को मन्त्री भयो, दिनदिनै मन्त्री फेरिने भए, दिनदिनै प्रधानमन्त्री हप्तैपछि फेरिने भए भन्नेमा त उसको चासोको कुरो होइन, उसको त शान्ति सुरक्षाको हो।
हजुर
जसले चाहिँ अहिपछि भन्दाखेरि हामी प्रोफेसनल, अब काम गर्न नसकेपछि हामी प्रोफेसनल, हामी अपोलिटिकल हौँ, यो पोलिटिकली हामी मोटिभेटेड होइनौँ भनेर त भएन, त्यस किसिमको डिफेन्सले काम गर्दैन। अघि उनीहरूले त्यो भन्नुको मतलब शान्ति सुरक्षामा आँच आउन सक्छ, त्यो भन्नुको मतलब त्यहाँ केही न केही त रिपोर्ट उनीहरूको पनि होला, केही आङ्कलन अवश्य होला। यो कुरा केपी ओलीलाई पनि पक्कै उनीहरूले ब्रिफ गरेका छन्।
हजुर।
अब हामी कहाँ चाहिँ यति यो चाल्नो जस्तो जम्मै छिद्र छ जताततै, अनि भित्री कुरा पनि बाहिर बाहिर आउँछ। आउँदाखेरि अनि अहिले त्यसरी त परिवर्तन हुन लाग्यो कि के हो कि भनेर अनि बाबुराम भट्टराईहरू एउटा पुष्पकमल दाहाल, त्यसमा पनि विशेष हताश मनस्थितिमा रहेको पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू चाहिँ परि आयो भने लचकता निभाउने हुन्थे, लचकता, अनि उनी राजासँग पनि मिल्न सक्छन्। प्रधानमन्त्री केपी ओलीकै हेरे हुन्छ नि, अब गत हिउँदमा ठाडै सामन्त गोयल रका प्रमुखसँग राति असुहाउँदो समयमा घन्टौँ बिताएर, त्यो बेला त भर्खर किडनी फेरिया धेरै भएको थिएन, त्यो अस्वस्थ हुँदाहुँदै पनि त्यत्रो घन्टा बिताए। त्यसपछि नेपालमा विभिन्न घटना घटे जुन पहिला कल्पनै गरिएको थिएन। त्यसकारणले उनी त चोखा हुँदै हुँदैनन्, होइनन्। अब उनमा अहङ्कार अत्यधिक रहेछ र सीमित रहेछ उनका सल्लाहकार र कोटेरीको क्षमता पनि। त्यसकारणले उनी त्यो कमजोर भएको थिए। अब अहिले उनले गरेका कार्यहरूमा मुख्यतः संसद पुनर्बहाली भएपछि, सर्वोच्चले पुनर्बहाली गरिदिएपछि अनि अर्कै कोल्टे फेर्यो राजनीतिले। अब के हुन्छ भन्ने अब प्रश्न उठ्न थाले, फेरि संसद को पुनर्बहाली हुन्छ भन्नेमा छन्, धेरैले त्यो भन्दै आएछन्। सामान्य पढे लेखेको मान्छेले पनि देख्न चाहिँ यही हो है, जहिले पनि जहाँ पनि जाँदाखेरि यो यो गर्नुपर्छ भनेदेखि एउटा खुट्किलो नआएर पोल भोल्ट खेले जस्तो एक दुईचोटि 5 खुट्किला माथि जाने होइन, त्यो खुट्किला बस आएकै छैन, नआउने बित्तिकै त पुनर्बहाली हुनै पर्ने हो, जस्तोसुकै जे गरे पनि यो चाहिँ। अब त्यो भयो भने पनि उनी कमजोर देखिन्छन्। त्यो भयो भने पनि कतिले चाहिँ राष्ट्रियताको मुद्दा उठाउने नेताहरूले पनि के भनेका छन् भनेदेखि अब चुनाव त गराउनै पर्छ, नत्र भने चाहिँ मुलुक खान्छन् अरूले भन्ने पनि छ। तर चुनाव संविधानले जे भनेको छ त्यही खाए खान्छ नि, नत्र त्यो न्यायाधीशहरूले राजनैतिक किसिमले निर्णय दिने त होइन नि त। हामी कतिचोटि यहाँ हामी साधारण मान्छेहरू न्यायालयको निर्णयबाट यहाँ मर्माहित पनि त भएको छौँ नि, कति व्यक्ति व्यक्ति रूपमा त धेरैलाई नोक्सान त परेको छ नि। तर त्यहाँ त कानुनले दायाँ बायाँ हेर्दैन भनेपछि संविधान हेर्ने हो। त्यहाँ यो मुलुक यस्तो होला उस्तो होला चुनाव चाहिँ गराउनुपर्छ भनेर चाहिँ हुँदैन।